गर्मी भएको छ, यता भएको छ छैन है, बाहरूलाई भएको छ, म्युजिकलाई भएको छ त गर्मी, फोनमा व्यस्त रहेछ। धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद पिता। यो सुन्दर समय, सुन्दर महिमा, यो पवित्र आत्मा, पवित्र सोच दिनुभयो पिता, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु। येशू मसीहमा पिता परमेश्वर आज यति आनन्दको जीवन दिनुभएको छ। यो 4-5 घन्टा भए पनि, 3 घन्टा भए पनि महिमा मात्रै गर्नु पाओस् भन्ने मन दिनुभएको छ, बुद्धि दिनुभएको छ, सोच दिनुभएको छ पिता। कुनै हामीमा खराबी छ भने पनि तपाईँलाई सुम्पेको छु भन्दा सबै कुरा बनिदिनु भएको छ हाम्रो पिता, होइन? सबै कुरा बिग्रेको छ बनाइदिनुहोस् पिता भन्दा पनि बनिदिने पिता, बनाइदिने पिता तपाईँ हाम्रै पासमा हुनुहुन्छ, हो कि होइन? होइन? धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई। त्योभन्दा अगाडि एकदमै यो सम्मानभन्दा अगाडि फेरि मैले लास्टमा बिर्सिन्छु होला। अब आउने शनिबार हाम्रो भक्तपुरमा फेलोसिप छ, निकोसारा होइन, उयो राधे राधेको फेलोसिप, हाम्रो मनिषा म्याम, मेरिसा म्याम र प्रकाश गिरी सरको होइन, भव्य सभ्यको साथ फेलोसिप छ र सबै शाखालाई निम्ता छ। यो मैपी शाखालाई पनि निम्ता छ। तर त्यो दिन जो जानु सक्नुहुन्छ जानुहोला, जानु नसक्ने महिमा गर्नु यस स्थानमा पनि आउनु सक्नुहुन्छ। यहाँ बन्द हुँदैन, होइन? यहाँ बन्द हुँदैन, किनकि जानु सक्ने म्याम सर आउनुहुन्छ, जानु सक्ने त्यहाँबाट महिमा खानु, हरेक कुराको गवाही सुन्नु त्यहाँ पनि हुन्छ र यहाँ पनि हुन्छ भन्दै एकदमै परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहमा। त एकदमै यो सत्यताको बाटो देखाइदिनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा एकदमै अन्तरात्मादेखि सम्मान गर्नु चाहन्छु, हृदयदेखि सम्मान गर्छु। त एकदमै यसै शाखाको भई राजु श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर, दायाँ बायाँ बस्नुहुने, दुईपट्टि नै बस्नुहुने, बाहिर बस्नुहुने समस्त परमेश्वरका छोराछोरी, परमेश्वरका लिडर, आज बाहिरबाट पनि आफ्नो गवाई परमेश्वरले दिनुभएको यो स्वर्गका बाणीहरू सुनाउनु आउनुभयो, लिएर आउनुभयो त्यो कोसेली उहाँहरूमा समस्तमा एकैसाथमा मेरो एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु सबैलाई। त एकदमै परमेश्वरमा भर भरोसा राखेर, परमेश्वरमा विश्वास राखेर, परमेश्वरमा ढुक्क आनन्द लिएर पाल्नुहुने परमेश्वरका पवित्र सन्तान, आत्मिक सन्तान, परमेश्वरका राजदूतमा पनि एकदमै म शिर निहुराएर नमस्कार भन्न चाहन्छु। आज परमेश्वरले दिनुभएको जीवन हो। हामी बारम्बार जसको मुखबाट पनि भन्छौँ नि, परमेश्वरले दिनुभएको जीवन म कहाँदेखि सुरु गरौँ, कहाँदेखि अन्त्य गरौँ भनेर बोल्छौँ नि। साँच्चै नै हामीलाई दिँदा कस्तो थियो, झन लिँदा कस्तो भयो, झन लिन्छौँ कस्तो भयो, झन हाम्रो सबै कुरा बनिँदै जान्छ, झन हामी आनन्दित हुँदै जान्छौँ। हाम्रो यति बिग्रेका घर परिवारलाई समेट्दै जानुहुन्छ, कहाँदेखि सुरु गर्नु त? कस्तो परमेश्वर होइन? आज यस्तो परमेश्वर हामीलाई, हामी अन्धा भएर हिँडेको बेला पनि परमेश्वरले हामीलाई टपक्क टिप्नु भएको छ, बोलाउनु भएको छ। त्यस्तो पिताको सन्तान हामी। त परमेश्वर पितालाई धन्यवाद गर्छु। जति पनि बाहिरदेखि अनलाइनमा आफ्नो ड्युटी नभनिकन, होइन, हस्पिटलको काम नभनिकन यो अनलाइनको मार्फतबाट एकदम ढुक्क साथ यो परमेश्वरको बाणीहरू सुन्नुलाई, परमेश्वरको ठुला ठुला वचनहरू सुन्नुलाई, ठुला ठुला गवाहीहरू सुन्नुलाई, म त्यो सुनेर म तयारी हुन्छु भनेर सबै कुरा त्यस्तो विदेशको ठाउँमा एक सेकेन्डको पनि महत्त्व हुन्छ, त्यहाँ के आधा सेकेन्डको पनि महत्त्व हुन्छ, त्यस्तोलाई पनि पर राखेर आज यो महिमालाई ठुलो बनाउनु हुने सम्पूर्णलाई एकै साथमा नमस्कार भन्न चाहन्छु। यति आनन्द हैन, मैले बोलेको त उहाँ त सबै विदेशी हुनुहुन्छ, कोही उहाँको विदेशीको बुहारी हुनुहुन्छ, चितवनकै हुनुहुन्छ, नानी आज आउनुभयो भएन थाहा भएन। यस्तो कि सबै हामीले यहाँबाट बोलेको, हामी अग्रज अगुवाहरूले बोलेको, अधिकारी सरले बोलेको, कल्पना म्यामले बोलेको, हजुरहरूले बोलेको, सबैले बोलेको पोइन्ट पोइन्टको गवाईहरू उहाँहरूले रेकर्ड गरिराख्नु भएछ, मनमा राख्नु भएको छ हैन। त्योद्वारा मलाई यस्तो गवाई आउँदा म तयारी भएँ भनेर भन्नु सक्ने कसले बनाउनु भएको छ त? परमेश्वरले बनाउनु भएको छ, परमेश्वरले बनाउनु भएको छ। फल्नाको यस्तो भयो, म तयारी भएँ, उसको यस्तो थियो नि त भनेर सोध्नु सक्ने हुनुभयो हैन। बेलुका पनि 1-2 बज्छ शिक्षामा उयो गर्दा यति आनन्दको जीवन त्यस्तो भूमिमा पनि दिनुभएको छ परमेश्वरले। हामी चाहिँ सोच्छौँ यहाँ मात्रै छ, नजिक छ नि, हामी त यहाँ त एकैछिनमा भेट्छौँ भन्नुहुन्छ। तर हेर्नु समयको महत्त्व कति छ, त्यस्तो महत्त्वपूर्ण समयलाई पनि यसरी कसको लागि छुटाउनु भएको छ त? परमेश्वरको लागि हैन। त यो महिमा एकदमै चिनाइदिनु भयो, उहाँहरूलाई पनि सिकाइदिनु भयो। त आजसम्म पनि रात दिन नभनिकन उहाँहरूलाई प्रत्येक दिन प्रत्येक रात सिकाइराख्नु भएछ परमेश्वरद्वारा। म श्रेष्ठ सरलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु, उहाँद्वारा नै सबै कुरा उहाँहरूले पाइराख्नु भएको छ यो परमेश्वरका सुसमाचारहरू भन्दै एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर, मलाई पनि सुसमाचार मेरो दिदीहरूले दिनुभयो, उहाँहरू जहाँ भए पनि परमेश्वरको भरिपूर्ण आशिष र मलाई ग्रहण चङ्गाई गरिदिनु हुने म्याम हजुरलाई पनि धन्यवाद गर्न चाहन्छु। र एकदमै यो दलदल यो पीडाबाट निकालिदिनु भयो परमेश्वर, हजुरलाई त झन् यति अनगिन्ती धन्यवाद गर्छु पिता, तपाईँलाई धन्यवाद दिएर त थाकिँदै थाकिँदैन हैन। त्यो दिन बोलिन्छ होला परमेश्वर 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 भन्दा भुतुक्कै गइन्छ होला, तर परमेश्वरले कहिले पनि हामीलाई दुःख कष्ट कहिले पनि दिनु हुँदैन। त्यो मरेको मृत्युलाई पनि परमेश्वरले आनन्द दिनुहुन्छ। त्यस्तो परमेश्वर हामीले पाएका छौँ, त्यस्तो जीवन हामीले पाएका छौँ हैन। कतिको घर परिवार बिग्रियो होला, कतिको बच्चाहरू बिग्रियो होला, कतिको के के भयो होला, तर त्यो सबैलाई समेटेर कसले ल्याउनु भयो त? परमेश्वरले ल्याउनु भयो। हामी यहाँ सबैजना एउटा न एउटा त छ नि त भएको बिग्रेको हैन। हाम्रो एउटा न एउटा केही त बिग्रेकै छ। कसैलाई रोग लागेको छ, कसैलाई मुद्दा मामला परेको छ, कसैलाई डिप्रेसन भएको छ, त्यो बोल्दा बोल्दा गर्दा कराउँदा कराउँदा कसैलाई घरबाट निकाला भएको छ, कसैलाई गाउँबाट निकाला भएको छ, कसैले समाजले राख्दिन भन्नुभएको छ नि। त्यो सबैलाई माया गर्ने प्रेम गर्ने को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ हैन। सबभन्दा ठुलो कुरो आज यति महान सब परमेश्वर संसारको जगतकै मालिक भेटाएको छौँ हामीले। त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यस्तो परमेश्वर पाएर अब हामी ठट्टा मान्छौँ त, दिक्क मान्छौँ त, हैन? बरु हामीले गरिरहेका कुराहरूमा हामी दिक्क मान्छौँ, हामीले चलिरहेका यो गरिरहेका कार्यहरूबाट हामी दिक्क मान्छौँ, तर परमेश्वर पाएर हाम्रा पिता पाएर हामी कहिले पनि दिक्क मान्दैनौँ, हैन? यसै कारण परमेश्वर पितालाई धन्यवाद गर्छु। यति दयालु परमेश्वर, यति महान परमेश्वर हामीहरू माझमा हुनुहुन्छ, हैन? त्यो बेलामा मैले दिक्क मानेको भए, हे परमेश्वर भन्दा जातमा रहेछ, धर्ममा रहेछ, त्यो परमेश्वर यस्तो रहेछ, त्यो परमेश्वरले मलाई कति बेला दिनुहुन्छ र मैले कति बेला लिन्छु र बोल्ने बित्तिकै कसरी हुन्छ र भनेर मैले पुरपुरो समातेको भए आज यो जीवन पाउँदिनथ्यौँ हामीले, हैन? तर मैले परमेश्वरको सुसमाचार सुन्ने बित्तिकै टपक्क परमेश्वरलाई मैले ग्रहण गरेँ। परमेश्वरले मलाई चुन्नुभयो भने परमेश्वरमा विश्वासको वातावरण पनि परमेश्वरले मेरो आत्मामा हालिदिनु भएन। विश्वासको भरोसा, विश्वासको धैर्यता कसले दिनुभयो त? परमेश्वरले। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। पिता परमेश्वर आज यति आनन्दको जीवनहरू गवाईहरू दिनुभएको छ। यति गवाईहरू, यो गवाई भनेर त 7 दिन 7 रात 7 महिनामा पनि हाम्रो सिद्धिँदैन।
किनकि नयाँ नयाँ गवाईहरू आइरहेको हुन्छ। आज गवाई सुन्नुभयो नि, आज अन्तिम बुधबार, महिनाको अन्तिम बुधबार थियो नि त हैन। आज सबै लिडरहरूको पालो थियो। त त्यसको साथसाथै आज बाहिरबाट आएर भन्नुभएको थियो, आज उहाँले त गवाई त भन्नुभयो नि, तर आज यो धैर्यता गर्ने शक्ति, यो पीडाबाट निक्लिने शक्ति कसले दिनुभयो त? परमेश्वरले हैन। उहाँ त परमेश्वरमा आउनुभयो। कसको लागि आउनुभएको थियो? श्रीमानको लागि आउनुभएको थियो हैन। आज श्रीमानको लागि आउनुभएको थियो, उहाँले त्यति विश्वास गर्नुहुन्न थियो हैन। हाम्रो नानी सिर्जना नानी यहीँ हुनुहुन्छ, आज अगुवा हुनुभएको छ। श्रीमानको लागि त पस्नुभयो, तर उहाँलाई किनकि त्यो कमजोरी आत्माले बाहिर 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 गराएको थियो, धैर्यता त्यो शक्ति सामर्थ्य उहाँमा प्रकटै थिएन। त हुँदा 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 परमेश्वरलाई पनि उसलाई मेरो छोरीलाई दुःख नदिउँ, यो संसारमा काम गर्छ भनेर श्रीमानलाई स्वर्ग पुर्याउनु भयो हैन। त्यसैको साथसाथमा आज उसलाई अप्ठ्यारो लाग्यो होला, बढेको छोरी थियो, यो सत्य गवाई हो हैन। आज बढेको छोरीले पनि म स्वर्गमै काम गर्छु भनेर स्वर्गमै बास हुनुभएको छ। आज यो आमाको मन कति दुखेको होला, तर पनि त्यो दुखेको मनलाई, त्यो दुखेको आत्मालाई मलमपट्टि कसले लगाउनु भएको छ त? परमेश्वरले लगाउनु भएको छ हैन। आज ह्यापको साथ डटेर आज गवाई दिनुभयो नि, आज मैले कसको काम गरेको छु? परमेश्वरको। मलाई श्रीमानै साथमा भए पनि महान परमेश्वर मैले चिन्नु सक्ने थिइनँ, मेरो छोरी नै भए पनि मैले चिन्नु सक्ने थिएन। आज सबै कुरा ममा विपत्ति आउँदा महान परमेश्वर चाहिँ मैले चिन्नु सके भनेर हामी गर्व गर्नुपर्छ हैन। हामीले गर्व गर्नुपर्छ। हाम्रो सबै कुरा सिद्धियोस्, सबै कुरा जाओस्, तर पनि परमेश्वरको महिमा, परमेश्वरले दिनुभएको आशिष हाम्रो जीवनबाट कहिले पनि हट्दैन, कहिले पनि जाँदैन। त्यस्तो परमेश्वर हुनुहुन्छ हैन। अनि तै त परमेश्वरले नि भन्नुभएको छ, उहाँसँग हामीलाई उठाउनु भएको अनि स्वर्गीय स्वभावहरू ख्रीष्ट येशूसँगै बसाल्नु भएको छ भन्नुभएको छ। के भन्नुभएको छ त? उहाँले नै हामीलाई बोलाउनु भयो, उहाँले हामी सबैलाई चुन्नुभयो र उहाँले स्वर्गीय बानी बेहोरा, स्वर्गीय आशिषहरू, स्वर्गीय येशू मसीहमा सबै कुरा येशूमा नै सँगै बसालिदिनु भएको छ। जो हाम्रो येशूले पाउनु भएको बानी बेहोरा थियो, येशूले दिनुभएको पाएको अधिकार थियो नि, आज हामीलाई दिनुभएको छ। कसले? परमेश्वर पिताले दिनुभएको छ हैन। त परमेश्वर पितालाई धन्यवाद गर्छु। त्यसैले सबै कुरा पाएको परमेश्वरबाट हो। उहाँले आफ्नै श्रीमान आफ्नै परिवार भनेर बस्नु भएको भए आज यो महान महिमा पाउनुहुन्थ्यो त? महान यो योजनाहरू पाउनुहुन्थ्यो त? पाउनुहुन्न थियो। दुःख कष्ट क्लेश रोदन भएर दिनरात परमेश्वरलाई पर राख्नु भएको भए, अथवा हामीले पनि परमेश्वरलाई पर राखेको भए, परमेश्वरलाई सानो बनाएको भए आज यो महान स्वर्गको महिमा हामीले पाउने थिएनौँ हैन। आज हामीले कहाँको महिमा पाएको छौँ त? स्वर्गको महिमा पाएको छौँ, स्वर्गको अधिकार पाएका छौँ। त वचन वचन पनि भनिसक्नुभयो नि, स्वर्गको महिमा चाख्दाखेरि हामीले हाम्रो जीवनमा के के पायौँ त? हामीले गुमाएका सम्बन्धहरू फर्काइदिनु भयो, हाम्रा टुटेको सम्बन्धहरू जोडिदिनु भयो, टुटेका धन सम्पत्तिहरू ल्याइदिनु भयो, टुटेका त्यो रोगहरूले हामीलाई क्लेश बनाएर एकदम गाडेर राखेकोलाई निकालिदिनु भयो। कसले त? परमेश्वरले हैन, हाम्रो पिता परमेश्वरले। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। त यो चाहिँ ख्रीष्ट येशूमा हामी प्रतिको उहाँको दया हो भन्नुभएको छ हैन। दयामान हुनुहुन्छ उहाँ। को प्रतिको? परमेश्वरका पुत्र येशूको दया हो हैन। त आफ्नो अनुग्रह र असीमित सम्पत्ति हैन उहाँले युगौं युगमा देखाउनु भएको छ हैन। शान्ति देखाउनु भएको छ, सम्पत्ति देखाउनु भएको छ, आशिष देखाउनु भएको छ। यो सधैँ कसको लागि रह्यो? तपाई हाम्रो लागि रह्यो, युगौं युगको लागि देखाउन भएको छ हैन त। कसले?
परमेश्वरले। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। साँच्चै नै आज यो जीवन मैले व्यर्थै फ्याँकेको भए, आज मेरो श्रीमान कुहिएर हिँड्यो, मलाई छोडिहाल्छ, म बरालेर हिँड्नुपर्छ। मेरो छोरा blood cancer, Rohan Shrestha blood cancer भयो, मलाई कसैले हेर्दैन भनेर म भौतारेर हिँडेको भए आज महान परमेश्वरको वचन यो मुखबाट घोषणा गर्नु सक्दिनँ थियो होला। आज परमेश्वरले दिनुभएको आशिष मैले कसैलाई बताउनु सक्दिनँ थियो होला। तर आज उहाँको दया ममा कति रहेछ त, होइन? ममा मात्रै त्यो दया माया बसेन कि परमेश्वरको सब जगतभरि जति परमेश्वरको सन्तान हुनुहुन्छ नि, उहाँले बनाएको सबैमा माया प्रेम छरिदिनु भयो। कसले? परमेश्वरले, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु, किनभने उहाँको अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरूको आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भन्नुभएको छ प्रष्टसँगले, होइन? परमेश्वरले कसको वरदान भन्नुभएको छ त, होइन? मेरो वरदान हो तिमीहरू, मैले दिएको वरदान हो तिमीहरू भन्नुभएको छ। त हक अधिकार पनि कसको छ त? परमेश्वरको छ, होइन? हो कि होइन? हामीलाई यो वचनले जीवित गराएको छ। अनुग्रहबाट पनि परमेश्वरले विश्वासद्वारा पनि उद्धार पाएका छौ भन्नुभएको छ, होइन? हामी व्यवस्थामा थियौँ, भौतारेका थियौँ, चिज वस्तुमा थियौँ, हामी त्यो चिज वस्तुलाई ठुलो बनाएको थियौँ नि त। आज त्यो चिज वस्तुलाई ठुलो पनि बनाउनु परेन, त्यो चिज वस्तु तँलाई हो भनेर दिनु पनि परेन, त्यसलाई यस्तो भारी कसेर जानु पनि परेन। त विश्वास परमेश्वर तपाईँले मलाई चुन्नु भएको छ, तपाईँमा म मेरो केही पनि होइन, तपाईँकै हो भनेर सुम्पिँदा सबै कुरा दिएको वरदान कसको छ त? परमेश्वरको छ, होइन? यो सबै ठुलो योजना कसको छ त? परमेश्वरको छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। पिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। सबै कुरा कसको? येशू मसीहको। येशू मसीहले हामीलाई अधिकार दिनुभएको छ भने त्यो अधिकार दिने एकदमै पावर, एकदमै त्यो कुरा लाग्ने को हुनुहुँदो रहेछ त? परमेश्वर, होइन? त्यो पावरले पनि कुरा लाग्ने कसको त? तपाईँ हाम्रो, होइन? हामीले पावर लगाएर पैसा तिरेर कैयौँ ठाउँमा खर्च गरेको थियौँ, तर त्यहाँ हामीले केही पाएको थिएनौँ। यो बोली खर्च भएको थियो, यो बोलेको व्यर्थ भएको थियो, बोलेको छ खाइदिइसकेको छु, जति दिएको दिएकै छ, भइहालेको छ भनेर भन्थ्यो। तर आज परमेश्वरमा विश्वासको साथ हामीले त्यो बलिको दानको हामीले कुरा लगाएको छौँ भने हामीलाई सबै कुरा फर्काएर कसले ल्याइदिनु भएको छ? परमेश्वरले, होइन? आज जति पनि म काम्ने छु, म छटाउने छु, म बौलाउने छु, म यसको कुरै सुन्दिनँ, म यस्तो कुरा सुने भने म उद्धार पाउँछु भनेर जो शैतानी प्रभावमा पर्नु भएको छ नि, त्यो सबैलाई परमेश्वरले वरदानको साथ, आशिषको साथ फर्काएर त्यो फलिफाप गरेर ल्याइदिनु भएको छ हाम्रो जीवनमा, होइन? म जस्तो म काम्ने छु, म कसैको वचनहरू यो सुन्नु सक्दिनँ, तर पनि यस समय परमेश्वरले मेरो होइन परमेश्वर साँच्चैकै तपाईँकै रहेछ यो सबै कुराहरू, यो शैतानी प्रभाव पनि त्यसलाई टेक्नु सक्ने मलाई शक्ति दिनुहोस्, त्यो वरदान दिनुहोस् भन्दा त्यसलाई टेकेर परमेश्वरको महिमा देख्ने बनाउनुहुन्छ। कसले? परमेश्वर पिताले बनाउनुहुन्छ, होइन? त परमेश्वर पितालाई असल असल, किनकि कामहरू पनि कसले गर्नुहुन्छ त? परमेश्वरले। जतिखेर पनि हामीले दुष्टले चलायो, दुष्टले चलायो, शैतानले चलायो भन्छौँ नि, कदापि हुँदैन। जुन दिन रोमी 10:9 अंगीकार गर्छौँ नि हामीले, जुन दिन मेरो पिता हो भन्छौँ नि, त्यो दिन हामीलाई चट्टै छोडेर त्यसले गएको हुन्छ। हामीले त्यसलाई बोलाइरहेको हुन्छौँ, यो भएन, त्यो भएन, यो गरेन, त्यो गरेन भनेर त्यसलाई नै निम्ता दिइरहेको हुन्छौँ। जुन दिन तपाईँहरूले विश्वास परमेश्वरमा त्यो वरदान, तपाईँहरूले त्यो आशिष पाउनु भएको छ नि, मेरो त केही पनि होइन पिता, आएको शैतान पनि तपाईँले हटाउनुपर्छ भनेर जिम्मा लगाइदिनुहोस् त, सबै कुरा परमेश्वरले गर्नुहुन्छ, होइन? आज सबैमा आँट हिम्मत, सबैलाई आँटिलो गराउन सक्ने, सबैलाई सहयोग गर्नु सक्ने, सबैको दुःखमा मलमपट्टि लगाउन सक्ने बनाउनु भयो किन त? यही महिमा बढ्दै जाओस् भनेर। हामी बुद्धिले भ्याएसम्म आफ्नो बुद्धिले पनि हरेक काम गर्छौँ।
आज कामहरू पनि कैयौँ बिग्रेको छ होइन? कति फोन गर्नुहुन्छ, मैले यो काम बिगारेको थिएँ, आज मलाई यो गरिदिनुहोस् है भन्नुहुन्छ। पहिला सोध्नु पर्यो नि म कसको सन्तान भनेर, मैले यो काम गलत काम गर्दाखेरि म फस्छु कि फस्दिनँ भनेर सोध्नु परेन त? पर्यो नि त। तर हामी सोध्दैनौँ, हाम्रै बल बुद्धि विवेकले चल्छौँ पहिला, अनि तब हामीलाई त्यो ठुलो खाडल पनि कसले तयारी गरेको हुन्छ? त्यसैले गरिरहेको हुन्छ। तापनि परमेश्वरले भन्नुहुन्छ के त्यो खाडल जति गहिरो हुन्छ नि, तिमीहरूले मलाई सम्झेर त्यो खाडलमा पर्यो भने पनि त्यसबाट मैले आशिष प्रदान गर्नेछु, आशिष ल्याउनेछु। त्यो मनन गर, त्यो महसुस गर। त्यो खाडलभित्र पस्दा पनि आशिषको हगेदारी हो होइन, हकदार हो, त्यो पाउने अधिकार पाउने त्यो मनुष्य बन भनेर कसले भन्नुभएको छ त? परमेश्वरले। हामी चाहिँ कुनै दलदलमा पस्यौँ भने लो आजदेखि म सिद्धि गएँ, म यो फसिसकेँ होइन, मलाई त केही परमेश्वरले गर्नु भएन भन्छौँ नि। तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर त त्यस्तो खाडलमा पस्दा पनि त्यो हक अधिकार तिमीहरूमा छ, तिमीहरू निस्किन सक्छौ, तिमीहरूले त्यसलाई टेक्न सक्छौ। सन्तान बारम्बार मुखबाट के निस्केको छ? तिमीहरू संसारको ज्योति हौ, संसारको नुन हौ। त्यो नुन कहिले पनि बिग्रिन सक्दैन र त्यो ज्योति त्यसले मार्नै सक्दैन भन्ने अधिकार दिनुभएको छ, त्यो वरदान दिनुभएको छ। कसले? परमेश्वरले होइन? त सबै कुरा हामी परमेश्वर पितालाई धन्यवाद हो। हामी सबै यहाँ भएका, मेरो मात्रै यो बोली होइन, मेरो मात्रै जान्ने योग्य होइन म होइन, सबै कसको हातको सिप हो त? परमेश्वरको हातको सिप हौ हामी। हाम्रो परमेश्वर कुमाले हुनुहुन्छ होइन, हाम्रो परमेश्वर कुमाले हुनुहुन्छ। कुमालेले एउटा भाँडा बिग्रियो भने काचक कुचुक बनाएर भाग भन्नुहुन्छ त? भन्नुहुन्न। त्यसलाई ल्याएर फेरि त्यसमा के के मिसाउनु पर्नेछ, गिलो भयो भने अझ त्यसलाई मजबुत बनाउने, दरिलो बनाउने केही उपाय छ भनेर सोध्नुहुन्छ। त त्यसलाई जुन आकारमा चाहियो नि, जुन तरिकामा चाहियो नि, जो स्टाइलमा चाहियो त्यही तरिकाको शोभा बनाउनुहुन्छ। कसले? त्यो कुमालेले होइन? त्यस्तै गरेर परमेश्वरले पनि हाम्रो शिरदेखि पाउसम्म जेसुकै बिग्रोस्, आँखा बिग्रोस्, हात बिग्रोस्, खुट्टा बिग्रोस्, समाज बिग्रोस् होइन, आत्मा बिग्रोस्, सबै कुरा ठिक ठिक समयमा बनाउनुहुन्छ। हामी सबै परमेश्वरका हातका सिप हौँ होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज दुःखको त्यस्तो गवाईहरू पनि थियो, तर त्यो दुःख कहिले पनि हामीमा आएन। भन्दै गयो भने त रुनु मन लाग्छ, हरेक हुन्छ होइन? यति पीडा बोकेका छौँ, आफ्नो आफ्नो तरिकाले बोकेका छौँ। मैले मात्रै श्रेष्ठ सर र मैले मात्रै भोगेको होइन, आफ्नो घर परिवारमा आफ्नो तरिकाले त्यो पीडा त होला, तर पीडा कसरी भइरहेको छ? हामी त परमेश्वरको सन्तान, किन हामी कमजोरी भइरहेका छौँ भन्ने सोध्ने शक्ति सामर्थ्य कोसँग माग्नु पर्यो त? परमेश्वरसँगै माग्नु पर्यो होइन? त्यही भएर परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज रुपिका नानीले पनि भन्यो, उसको भविष्य पनि यहाँ होइन, होइन? हामीले पनि राख्यौँ, ऊ लिडर भयो, हरेक भयो भनेर होइन, उसको उमेर छ, पढ्दैछ, हरेक कुरा हुँदैछ, उसको पनि सबै योजना कसले बनाइदिनु भएको छ त? परमेश्वरले बनाइदिनु भएको छ। अब ऊ जति हामी पढ्नु सकेनौँ त, ऊ जति इङ्ग्लिस जानेनौँ त होइन, जसले जानेको छ, जो परमेश्वरमा भरोसा छ, उसलाई त ठाउँमा पुर्याउनै हुन्छ होइन? हामी जहाँ छौँ परमेश्वरको सेवा गर्छौँ, परमेश्वरको महिमा गर्छौँ। दुखी जति दलदललाई परेको यो सुसमाचार जानेसम्म दिन्छौँ, हामी यहीँ ठिक छौँ होइन त? हो कि होइन? त्यो सबै कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो। त आज एकदमै छोरीमा पनि असल छोरी मलाई रुपिका दिनुभएको छ। आमा यहीँ हुनुहुन्छ भने त्यो आमालाई चिन्नुहुन्न, रुपिका छोरी चाहिँ मेरो छोरी भन्नुहुन्छ होइन? आमालाई उठायो भने उसको छोरी नै होइन भन्नुहुन्छ, त्यही पनि खुसी लाग्छ। तर तपाईँकै छोरी हो, यो मेरो छोरी होइन भन्छु, ठट्यौली गर्छु। अनि मलाई त नदिनु, म त बाबुै ठिक छ त, बाबुको पनि रोमन्याको कामहरू सबै कुरा भइरहेको छ होइन? अहिले ऊ पनि बाहिर जाँदैछ, सबै कुरा उसको घर परिवारमा पनि आज यति दुःख थियो। 42 वर्षमा, 42 वर्षको उमेरमा उसको बाबाले पनि छोडेर गएको, सबै कुरा उसले कसलाई दियो? परमेश्वरलाई दियो होइन? परमेश्वरको अनुसारले चलेर शरीर कसको अनुसारले चल्यो त?
मसीह गुरुले दिनुभएको अधिकार, मसीह गुरुले पाउनु भएको बुद्धि ज्ञान चलाउँदै गयो त परमेश्वरले आशिष थप्दै जानुभयो हैन। आज एक नारी हैन, एक छोरा मान्छे एक छोरी मान्छे मात्रै बनाउनु भयो प्रष्ट भन्दा आज हामीलाई केही बनाउनु भएन। यो सबै जातभात सबै गर्ने हामीले गरेका हौँ, यो रीतिरिवाज बान्ने हामीले गरेका हौँ। परमेश्वरले त तिमीहरू चोखा छौ, सधैँ चोखो थियौ, सदाभर तिमीहरू चोखो रहनेछौ, सधैँ मलाई पुकार, तिमीहरूको विधि विधान यो टेढा मेढा सबै काम मलाई सुम्पिदेऊ, तिमीहरूले केही गर्नु पर्दैन सन्तान, तिमीहरू सधैँ दिन दीर्घायु भएर तिमीहरू बाँच्नेछौ भनेर भन्नुभएको छ हैन। जुन दिनसम्म मेरो काम गर्नेछौ त्योसम्म तिमीहरू स्वस्थ भएर बाँच्नेछौ। जुन दिन मलाई खाँचो हुन्छ स्वर्गमा त्यो दिन सरक्कसँगले मसँग जानेछौ र मेरो पिताको घर धेरै बस्ने ठाउँ छ हैन, मेरो पिताको घरमा ठाउँ छ। आज पिताको घर भएर त आज हामी यहाँ नअटी नअटी बसेको छौँ त, अरूको घर भए अघि नै उठेर जाऊ भन्नुहुन्थ्यो हैन। यो पिताको घर थियो र बस्नु पायौँ र आज यो आनन्दको महिमा चाख्नु पायौँ, हो कि होइन? हैन? त्यही भएर आज प्रकाश सरले पनि हिजो मङ्गलबार हामी करेला जस्तो तितो हुनुपर्छ, करेला जस्तो तितो बन्नुपर्छ, तर परमेश्वरको लागि मिठास बन्नुपर्छ, सबै कार्य परमेश्वरले गर्नुहुन्छ भनेर भन्नुभएको थियो। धन्यवाद गर्छु परमपिता परमेश्वर हैन। एपिसीको 2 को यो वचन हो, एकदमै मनन गरेर हेर्नुहोला, किनकि वचन भनेको एउटा हाम्रो यो आधार हो, तागत हो। त जीवनमा भोगेका कुरा त झन् कति तागतिलो हो। परमेश्वरलाई धारण गरिसकेपछि, परमेश्वरलाई बोलाएपछि, परमेश्वरलाई पुकारेपछि त हामीले जीवनमा कति तागत पाएको छौँ त्यो गनेरै भनेरै साध्य छ त छैन हैन। त परमेश्वर पितालाई धन्यवाद गर्छु। परमेश्वर त दिनेवाला परमेश्वर हुनुहुन्छ, लिनेवाला परमेश्वर होइन। दिएको दिएकै दिएको दिएकै दिएको दिएकै आशिष थपेको थपै थपेको थपै गर्ने पिता हुनुहुन्छ। यो तपाईहरूको जीवनमा प्र्याक्टिकल गरेर हेर्नुहोस्, महसुस गरेर हेर्नुहोस्, मनन गरेर हेर्नुहोस्, त्यो बानी बेहोरा बनाउनुहोस् त। परमेश्वरले यताबाट खुस्केको छ भने पनि यताबाट ल्याउनुहुन्छ, यताबाट खुस्केको छ भने यताबाट ल्याउनुहुन्छ। सधैँ परमेश्वरमा मन बुद्धि चेतना लगाइराख्नुहोस्, सबै परमेश्वरले काम गर्नुहुन्छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। परमपिता परमेश्वर, आज यति ठुलो अनुग्रह आशिष तपाईले हामीलाई दिनुभएको छ पिता परमेश्वर। यो स्वर्गका वचनद्वारा, स्वर्गका वाणीद्वारा, यो स्वर्गका आशिषद्वारा सबैको घर परिवार, सबैको इष्टमित्र, सबैको बिग्रेको छ, मेरो चाहिँ यस्तो भएको छ, यो वचनले के होला भनेर कहिले पनि नभन्नु होला। तेजिलो हुनुहोस्। यो वचन बोल्नु थालेपछि एकदमै ठेटले सिधा भएर बस्नुहोस् हैन। जब वचन निस्किन्छ नि यो मेरो लागि आएको हो भनेर, मलाई यो वचन चाहिँदैन होला हैन, उहाँ बस्ने अगुवाहरूलाई चाहिँदैन होला, तर कसैलाई कसै त यो वचनले काम गरेको हुन्छ। कसद्वारा? परमेश्वरद्वारा भन्दै एकदमै धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा भन्दै आज बुधबारको दिन हामी हैन बस्ने, आज अन्य भाषा बोल्ने, परमेश्वरसँग कुरा लाउने, परमेश्वरसँगै सबै कुराको तरिका छ, हामीसँग छैन। सबै कुराको तरिका, तौर तरिका कोमा छ त? परमेश्वरमा छ। त्यो तौर तरिका हामीलाई सिकाउनु भएको छ। त्यही भएर हामी आज परमेश्वरको भाषा, परमेश्वरको तरिका, परमेश्वरले दिनुभएको आशिष बटुल्न आएको हो कि होइन? हैन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। पिता परमेश्वर हजुरलाई अझ योभन्दा पनि ठुलो ठुलो आशिषहरू, ठुला ठुला गवाहीहरू दिनुहोस् भनेर माग्नुहोस् हैन। योभन्दा पनि मलाई काम बनिसक्यो, मेरो काम भइसक्यो भन्ने मनहरू गर्नुहोस्, बुद्धिहरू गर्नुहोस्, सबै परमेश्वरमा जिम्मा लगाउनुहोस्। कसैले बोलाकै भरमा गुटुटु नकुट्नुहोस्, पहिला परमेश्वरलाई सोध्नुहोस्, परमेश्वर त्यहाँ जाँदा मलाई ठिक छ कि छैन, हैन? त्यो जमिनमा टेक्दा मलाई ठिक छ कि छैन, मलाई त्यहाँबाट फाइदा छ कि छैन, मलाई तपाईलाई गर्नुपर्ने आदर सम्मानमा त्यो जमिन मलिलो छ कि छैन त, कस्तो छ त पिता, मलाई त्यहाँबाट कतिको उयो हुन्छ त भनेर सोध्नु। सबै कुरा परमेश्वरलाई जिम्मा लाउनुहोस्, सबै कुरा परमेश्वरले ठिक गर्नुहुन्छ भन्दै धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई। पुरा गरेर सबैले आँखा बन्द गर्नुहोला।
मालिक, तिनै लोकका सृष्टिकर्ता, जो स्वर्गका राजा, धरतीका महाराजा, एकमात्र परमप्रधान परमेश्वर हजुरलाई अन्तर हृदयदेखि नै अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी हामीलाई सत्यताको ईश्वर चिनाउनु भयो, ईश्वर हामीभित्रै हुनुहुन्छ भनेर सत्य मार्गमा हिँडाउनु भयो। पोखरामा रहनुहुने हाम्रो आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त फ्यामिलीलाई पनि एकदमै शिर झुकाई नमन र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा बर्सिरहोस्। ईश्वरलाई धन्यवाद गर्छु म मसीहमा। त्यसै गरी यस शाखामा पनि एकदमै परमेश्वरको महिमा गर्नुहुने, हरेक दिन दुखी गरिबहरूमाथि उद्धार गर्नुहुने हाम्रा आदरणीय चारैजना अग्रज अगुवाहरूमा पनि एकदमै शिर झुकाई नमन र पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा बर्सिरहोस्। ईश्वरलाई धन्यवाद गर्छु म मसीहमा। र विभिन्न शाखाहरूबाट आउनुभएका सरज्यूहरू, यस शाखाका लिडर सरज्यू, लिडर म्यामज्यूहरू, क्यामेरामा रहनुहुने सर, म्युजिसियनमा रहने सर, सम्पूर्णमा एक मुष्टमा शिर झुकाई नमन र पिताको भरिपूर्ण आशीर्वाद। र परमेश्वरमा एकदमै विश्वास बोकेर आउनुभएका परमेश्वरका पवित्र अनि प्यारा सन्तानहरूमा पनि म सृजनाको तर्फबाट एकदमै शिर झुकाई नमन र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा बर्सिरहोस्। ईश्वरलाई धन्यवाद मसीहमा। र म गवाईबाटै सुरु गर्न चाहेँ। ईश्वरलाई धन्यवाद। जब म पहिला होइन ईश्वर नचिन्दाखेरि ममा विभिन्न अनगिन्ती समस्याहरू थियो। मलाई सुसमाचार सुनाउनु भयो पोखरामा रहनुहुने मेरो भाउजू र ग्रहण गरिदिनु भयो सपना बानिया म्याम हजुर, चङ्गाई गरिदिनु भयो प्रकाश सर हजुर, उहाँहरूमा फेरि पनि एकदमै उच्च सम्मान र पिताको भरिपूर्ण आशीर्वाद। जब म पहिला होइन ईश्वर नचिन्दा मान्छे एक थिएँ, शरीरमा अनेक रोग थियो, म आँखाको दृष्टि राम्रोसँग देख्न सक्दैन थिएँ, टाढाको चिजहरू, ममा सुगर थियो, युरिक एसिड थियो, राइट किडनीमा दुईटा पत्थरी थियो, पहिलो पालो सुत्केरी बिग्रेर त्यो समयमा होइन हे भगवान एक दिन पनि नदुखिकन बस्ने दिन कस्तो होला भन्ने म हरेक दिन रोएर बस्थेँ। हरेक दिन रातिको 12 बजे, 1 बजे, 3 बजे जहिले पनि मैले औषधि खानु पर्थ्यो त्यो दुखाइ कम गर्नको लागि होइन। अनि ढाडको समस्या, विभिन्न औषधिहरू खाएँ, आयुर्वेदिक औषधि खाएँ, फिजियोथेरापी गरेँ, 20 को 19 पनि भएको थिएन। हरेक किसिमका रोगहरू थियो, छातीको खराब थियो, चिसोले गर्दाखेरि हामी महिला दिदीबहिनीलाई थाहा हुन्छ नि होइन, पहिलो पालो सुत्केरी बिग्दा जिउ कति बिग्रिन्छ भनेर, यस्तो समस्या समस्या थियो। अनि टन्सिल थियो, रहर लागेर अलिकति अमिलो पिरो खायो भने पनि बेलुका एन्टिबायोटिक औषधिहरू खानु पर्थ्यो। टाउको एकदम बेसरी दुख्थ्यो मलाई। त आज जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिनदेखि पिताजी भनेर चिने, त्यस दिनदेखिबाट शरीरका सम्पूर्ण रोगहरू येशू मसीहमा वचन रूपी पानीले पखाल्नु भयो र आज भलासँगको जीवन दिनुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीहमा। त्यसै गरी मेरो नानीहरूमा पनि एकदमै समस्या थियो, उहाँहरूमा पनि एकदम भएको समस्या पनि येशू मसीहमा हटाएर आज यति ज्ञानी, परमेश्वरको महिमा गर्ने अनुशासित बच्चा बनाउनु भएको छैन, यसमा पनि धन्यवाद गर्छु पिता। हरेक कुरामा, स्कुलमा हरेक प्रोग्राममा उसले भाग लिँदा पनि एकदमै फर्स्ट बनाएर प्राइज जित्ने होइन, अहिलेसम्म first second third, first second third भइरहेको, सेकेन्ड थर्ड फोर्थ भइरहेको बच्चा यो 8मा फर्स्ट भएर 9 10 को पनि स्कलरसिप पाउने योग्यको परमेश्वरले बनाउनु भयो होइन। स्वर्गका ज्ञान बुद्धि विवेक अनुशासन दिनुभयो, यसमा पनि धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। र हाम्रो उता महिमामा पनि ईश्वरको सन्तानहरूमा पनि धेरै गवाई परमेश्वरले दिनुभएको छ। एकजना म्याम हजुर हुनुहुन्थ्यो, आफ्नो श्रीमानले सानैमा छोडेर 13 वर्ष भएको घरको लोन थियो होइन, अर्कै लिएर बस्नुभएको थियो, नतिर्दिएर रात दिन रुनुहुन्थ्यो। जब परमेश्वरको वचन पाउनुभयो, महिमा गर्नुभयो, आज 13 वर्ष पछाडि त्यो शत्रु जस्तो व्यवहार गर्ने श्रीमानले लोन म आफै तिर्दिन्छु भनेर आज त्यो लोनबाट पनि एकदम मुक्त गराउनु भयो। धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। एकजना एकदमै मुटुको धड्कन कम भएर भर्याङ पनि चढ्न सक्नुहुन्थेन, अरू शाखामा जुटेको लगभग 7 वर्ष भइसकेको रहेछ, अन्य भाषाको अ पनि आउँदैन रहेछ होइन। जब पोखरा युट्युबमा देख्नुभएछ, जानुभएछ, प्रकाश सर हजुरले मेरो नम्बर दिएर म आउँछु भनेर आउनुभयो। त त्यसै दिनबाट म फेरि गरम चङ्गाइ गर्छु म्याम हजुर भन्नुभयो र गर्नुभयो। त्यसै दिनबाट परमेश्वरले अन्य भाषा पनि दिनुभयो। आज त म त बारी खनेर काम गर्ने योग्यको मलाई बनाउनु भयो म्याम हजुर भन्नुभयो। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकजना बुवा हजुर हुनुहुन्थ्यो, पिसाब थैलीमा ट्युमर पलाएर अपरेसन गर्न भनेर ठिक्क पर्नुभएको थियो। त उहाँको छोरीले एकदमै प्रार्थना गर्नुभयो, परमेश्वरमा विश्वास गर्नुभयो, सबै पैसा हस्पिटल सबै ठिक पारेर हस्पिटल जानुभएको थियो प्रार्थना गरेर। त परमेश्वरले केही पनि भएको छैन, थोरै इन्फेक्सन भएको हो भनेर अपरेसनै गर्न नपर्ने गरेर थोरै औषधि मात्र दिएर पठाउनु भएको छ होइन। यस्तो महान अनुकारी पिता हुनुहुन्छ। एकजना म्याम पुरै छालामा एलर्जी भएर डढेको जस्तो कोत्रेको जम्मै घाउै घाउ थियो। उहाँ पनि अर्कै शाखामा जुट्नुहुन्थ्यो। जब आउनुभयो त एक चङ्गाई परमेश्वरद्वारा पाउनुभयो। अर्को हप्ता त पुरै घाउ सुकेर एकदम राम्रो नयाँ छाला परमेश्वरले दिनुभयो होइन। त ईश्वर हजुर कति महान हुनुहुन्छ, यति धेरै काम गर्नुभएछ जीवनमा पिता। हजुरको काम गर्दा त जति धन्यवाद गरे पनि कमै हुन्छ, मेरो औकात छैन पिता। यति माया यति प्रेम दिनुभयो पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर यति महान हुनुहुन्छ। गवाई त कति छ कति छ होइन। आज हरेक दुःख कष्ट शोक पीडा समस्या पर्दा पनि आज वचनले खडा गराउनु भयो। आज यो महिमा गर्ने, आज होइन यसरी ईश्वरको महिमा गर्दै हिँड्ने, वचन गवाई गर्ने हिँड्ने शक्ति दिनुभयो पिता। योभन्दा ठुलो गवाई मेरो लागि अरू केही छैन परमेश्वर। धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। यति याद गर्नुहोस् कि यो जीवन रहन्जेलसम्म परमेश्वरको महिमा र परमेश्वरको वचन जस्तो ठुलो केही छैन। त्यसकारण वचन मेरो शक्ति हो, वचन मेरो प्रेरणा हो, वचन मेरो आत्मिक भोजन हो, वचन मेरो अमूल्य धन हो, वचन मेरो बिउ हो। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, गवाईले आशीर्वाद मिल्छ। त धन्यवाद ईश्वर। जबसम्म उहाँको गवाई जब हाम्रो जीवनमा आउन थाल्छ, उहाँको वचन हाम्रो जीवनमा आउन थाल्छ, तब टक टक काम, हरेक कामहरू प्रकट सुरु हुन गर्छ, हरेक काममा सफलता मिल्छ, हो कि होइन भन्नुहोस् त? त्यसकारण वचन बोल्ने मात्र भएर पनि हुँदैन, वचन सुन्ने मात्र भएर पनि हुँदैन, वचनको एकदमै पालना गर्न जरुरी छ। र सर्वशक्ति महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र थोरै शास्त्रबाट जान चाहे पिताको योजना। त्यही भएर परमेश्वरले वचनमा रोमी 13:11 भन्नुभएको छ नि होइन। के भन्नुभएको छ भन्दाखेरि वचनद्वारा हामीलाई सम्झाउँदै हुनुहुन्छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। यसबाहेक यो वर्तमान समय कस्तो छ त हामी सबैलाई थाहा छ होइन। रोग छ, कष्ट छ, पीडा, दुःख, समस्या, हालत, यस्तै यस्तै चिजहरू त देखेका थियौँ नि होइन हामीले। जब परमेश्वरलाई पायौँ, जब उहाँको वचन पायौँ, जब महिमा पायौँ, आज तुच्छ जीवनलाई परमेश्वरले उच्च बनाउनु भएको छ। हरेक दरिद्रबाट, हरेक रोगबाट, कष्टबाट, बिमारीबाट आज जुरुक्क उठाएर हामीलाई सबैको अगाडि उच्च बनाउनु भएको छ होइन त। यस्तो महान अनुकारी पितालाई एकचोटि शिरभन्दा माथि हात लगेर सम्मान गर्नु, धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा। र परमेश्वरले भन्नुभएको छ अब निन्द्राबाट बिउजने ठिक बेला आएको छ होइन। अब निन्द्राबाट बिउजने ठिक बेला आएको छ। अब हरेक कष्टबाट उत्रिने बेला आएको छ, रोगबाट निरोगी जीवन पाउने बेला आएको छ, उद्धार गर्ने बेला आएको छ। त रोगी हुनुहुन्थ्यो, गरिबी हुनुहुन्थ्यो भने धनी हुने समय आएको छ। हरेक कुरामा अगाडि बढ्ने समय आएको छ। हिजोको भन्दा पनि आज धेरैभन्दा धेरै प्रार्थना गरेर उत्साहित भएर अगाडि बढ्ने समय आएको छ। हरेक दुःख कष्टलाई भुलेर ईश्वरमा आनन्दित हुने समय आएको छ, हो कि होइन भन्नु त? त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा, किनकि तिमीले पहिले विश्वास गरेको भन्दा अहिलेको हाम्रो मुक्ति अझ नजिक छ। त्यसकारण परमेश्वर भन्नुहुन्छ रात बितिसक्यो, दिन आइसकेको छ होइन। हिजोको दिन, हिजोमा मुक्ति थिएन, हिजोमा उद्धार थिएन, चिजवस्तुमा विश्वास गरेका थियौँ, भरोसा गरेका थियौँ, मनुष्यमा विश्वास गरेका थियौँ, दुःख भोगेका थियौँ, कष्ट भोगेका थियौँ, निन्दा सहेका थियौँ, हो कि होइन भन्नु त? त्यसकारण त ती कुराहरूलाई के गर्ने समय आएको छ, त्यसलाई छोडेर अगाडि त्यो रात, त्यो अन्धकारलाई, रोगको अन्धकार, कष्टको अन्धकार, रूढिवादीको अन्धकार, रिस घमण्डको अन्धकार, लोभको अन्धकारलाई त्यागेर हामी के त ठिकसँग उज्यालोमा चल्ने बेला आएको छ, हो कि होइन? त चान्चुने विश्वास हो र हाम्रो अझ मुक्ति नजिक छ। हिजो चिज वस्तुमा भरोसा गरेको मुक्ति थिएन होइन। त चिज वस्तुमा, मनुष्यमा, पद प्रतिष्ठा भएको ठुला व्यक्तिहरूमा विश्वास गर्दाखेरि हामीले मुक्ति पाएका थियौँ र पाएका थिएनौँ नि। आज स्वयं ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परम धन्य परमात्मा ईश्वरमा विश्वास गरेका छौँ र त सबै कुरा पाएका छौँ।
त्यही भएर त महिमा गर्न आएका छौँ, हो कि होइन भन्नुहोस् त? त ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यो हाम्रो लागि उज्यालो दिन हो, होइन? अन्धकार नष्ट भइसकेको छ, जगतको ज्योति बनाउनु भएको छ। हामीद्वारा सबैलाई चम्किलो, तेजिलो, दरिलो, फुर्तिलो बनाउनु भएको छ, हो कि होइन भन्नुहोस् त? त्यही भएर त हरेक कष्टमा परमेश्वरले सहायता गर्नुभएको छ, हरेक कुराबाट उठाउनु भएको छ पिता। त्यही भएर त हजुरलाई बारम्बार धन्यवाद गर्न मन लाग्छ, हजुरमा विश्वास गर्न मन लाग्छ, हजुरलाई एकदम सारा हृदयले प्रेम गर्न मन लाग्छ। सब थोक हजुर हुनुहुन्छ पिता, सुख पनि हजुर, खुसी पनि हजुर, आनन्द पनि हजुर, प्रेम पनि हजुर, शान्ति पनि हजुर, एक पनि हजुर, अनेक पनि हजुर, सर्वै सर्व हजुर भनेर सबै परमेश्वरलाई सुम्पेर हेर्नुहोस् त। अनि हिजोको भन्दा आजको दिन कति परमात्माले उज्यालो र चम्किलो बनाउनु भएको छ नि, होइन? त्यही भएर त जगतका ज्योति हौ भन्नुभएको छ नि त ईश्वरले, होइन? त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। कहिलेकाहीँ हामी सुन्नभन्दा सुनाउनमा बढी ध्यान दिन्छौँ, होइन? यो पनि पिता धन्यवाद, किनभने वचनमा परमेश्वरले भन्नुभएको छ नि, हे मेरा बच्चाहरू, तिमीहरू सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनुमा झट्ट रिसाउनु भन्नुभएको छ, हो होइन नि? रिसाउनमा धीमा हुनु भन्नुभएको छ। त्यही भएर आजबाट यो रिस, घमण्ड, जेलर्सी सबै परमेश्वरमा येशू मसीहमा चढाइसक्यौँ। स्वर्गका आनन्द, सुख, शान्ति हाम्रो जीवनमा परमात्मा ईश्वरले भरिपूर्ण गरेर दिइसक्नुभयो पिता, धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यही भएर परमेश्वर एकदमै त्यो निन्दा गाली गलोज हाम्रो लागि होइन, होइन? त्यसलाई त येशूको नाउँमा पैँताला मुनि राखेर आज हामीलाई परमेश्वरले त्यो सबै तुच्छ बनाएर उच्च बनाउनु भएको छ नि। त्यसकारण त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त पिता, यति मन, यति चाहिँ हजुरले स्वर्गको आनन्द प्रेम दिनुहोस् पिता, यति दयाको हृदय दिनुहोस्, यति नम्र दिनुहोस् कि म हिँड्ने पाउमा, बाटोमा होइन, पाउ पनि काँडा बिछाउनेलाई पनि म क्षमा गरेर हिँड्न सकु पिता, त्यो मन दिनुहोस् भनेर माग्नुपर्छ हामी सबैले, हो कि होइन भन्नु त? नम्रतामा स्वर्गको आशीर्वाद मिल्छ हामीलाई। जब यो विचार गर्नु कि हिजोको दिनमा मनुष्यहरूले यस्तो गिराउनुहुन्थ्यो, यस्तो गिराउनुहुन्थ्यो, कति नै ठुलै पाप गरेको जसरी बाहिर निस्कियो, कुरा काट्ने होइन त छतमा गयो कि एउटा भटमास एउटा दाल सुकाउन गए पनि कहाँबाट आयो, एउटा टिका लाए पनि टिका लाएर हिँडिछ, नलाएर हिँडे पनि क्रिस्चियन भएछ, यस्ता कस्ता कस्ता कुराहरू आउँछ हाम्रो जीवनमा। जति आत्मिक हुनुहुन्छ त्यति समस्या हालत आउँछ। याद गर्नु भएको छ, बाण त्यो धनुषलाई देख्नु भएको छ नि, जति पछाडि तान्नुहुन्छ, जति तन्काउनुहुन्छ उति अगाडि जान्छ, हो कि होइन भन्नुहोस् त? जीवनमा जति गहिरो समस्या हालत आउँछ त्योभन्दा पनि बढ्ता धेरै आशिष परमात्मा परमेश्वरले हामी सबैको जीवनमा दिइसक्नु भएको छ, होइन? त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसकारण पिता, यो मनलाई यति सङ्लो बनाउनुहोस् कि, यति सङ्लो बनाउनुहोस् कि जीवन धमिल्याउन खोज्नेहरू पनि हामी ईश्वरको सामु आएर सङ्लिएर जाउन्, आनन्दित हुनुन्, उद्धार पाउन्, सुद्धार पाउन्, अर्को मसीह येशू भएर जाउन्, हो कि होइन भन्नु त? त्यसकारण ईश्वरलाई धन्यवाद गर्छु। हामी ईश्वरको सन्तान, कसैलाई पनि गिराएर तुच्छ पारेर हामी अगाडि बढ्न सक्दैनौँ, किनभने रिस घमण्डमा परमेश्वरको धार्मिकता छैन। हामी ईश्वरको सन्तान सबै राम्रो हुन्, सबै अगाडि बढुन्, सबै उच्च हुन् पिता। तर आफूले आफूलाई जहिले पनि यो घोषणा गर्नुहोस्, जहिले पनि यो बानी बसाल्नुहोस् कि म हिजोको भन्दा आज राम्रो गर्न सकौँ, आजको भन्दा अझ भोलि राम्रो गर्न सकौँ, हजुरको सत्यतामा चल्न सकौँ, हजुरको धार्मिकतामा चल्न सकौँ, सबैलाई समान प्रेम गर्न सकौँ पिता भनेर हामीले यति माग्यौँ भने तँलाई के कुराको खाँचो छ सबै परमेश्वरले दिइसक्नु भएको छ, होइन? त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त समय थोरै छ, हाम्रो आदरणीय अगुवाको वचन पनि खानुपर्छ, म पनि लिन आएको होइन, मैले पनि छर्नुपर्छ। त यिनै परमेश्वरका सत्य क्रियाशील वचनले हजुर हामी सबैको जीवनमा हरेक क्षेत्रमा आशीर्वाद, उन्नति, प्रगति, वृद्धि, विकास दिइसक्नुभयो। धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा भन्दै आजको यस महिमा सञ्चालन गर्नुहुने हाम्रो विष्णु म्याम हजुरमा पनि एकदमै उच्च सम्मान र पिताको धेरैभन्दा धेरै आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सर्वप्रथम त यस तीनलोकका सृष्टिकर्ता सर्वशक्तिमान ईश्वर परमात्मा पितालाई अनगिन्ती अनगिन्ती धन्यवादको साथै साष्टाङ्ग प्रणाम सेवा गर्न चाहन्छु येशू मसीहको नाउँमा।
त्यस्तै गरी हामीलाई ईश्वर आत्मामा हुनुहुन्छ भनेर हामीलाई चिनाउने हाम्रा अग्रज अगुवा हुनुहुन्छ, जहाँ हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका संस्थापक हाम्रा प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर। त्यस्तै गरी उपप्रमुखमा हुनुहुन्छ हाम्रा सुशीला म्याम हजुर। उहाँका समस्त घर परिवारमा ईश्वर परमात्मा पिताको भरिपूर्ण आशिष। म टाढै भए पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रा यस शाखाका मैबी शाखाका हाम्रा अग्रज अगुवा हुनुहुन्छ, जो हुनुहुन्छ यस शाखाका प्रमुख अगुवा हाम्रा राजु श्रेष्ठ सर हजुर, त्यस्तै गरी हेमा म्याम हजुर, र त्यस्तै गरी राजु अधिकारी सर हजुर, कल्पना अधिकारी म्याम हजुर, उहाँका समस्त घर परिवारमा पनि ईश्वर परमात्मा पिताको भरिपूर्ण आशिष र म सुसम्मान व्यक्त गर्न चाहन्छु हाम्रा गुरु येशू मसीहको नाउँमा। त्यस्तै गरी यसै मैबी शाखाका हाम्रा शाखा लिडर हाम्रा ईश्वरको महिमा गर्नको लागि हाम्रा अग्रज अगुवालाई जति पनि साथमा साथ हातमा हात दिएर हामीलाई साथ सपोर्ट गर्ने हाम्रा शाखा लिडर म्यामहरूप्रति पनि मेरो शिर निहुर्याएर नमस्ते भन्न चाहन्छु। र साथसाथै आज ईश्वर परमात्मा पिता आत्मामा हुनुहुन्छ र उद्धार र सुधार पाउने रहेछ भनेर आज चाहिँ यस भवनमा, यस होइन पवित्र भवनमा जुन जुन ठाउँमा ग्रहण गरेर बसिरहनुहुने आत्मिक सन्तान जति पनि हुनुहुन्छ उहाँहरूप्रति पनि मेरो शाखा धादिङको तर्फबाट र म व्यक्तिगत राम श्रेष्ठको तर्फबाट सबैलाई शिर निहुराएर नमस्ते भन्न चाहन्छु हजुर। र ईश्वर परमात्मा पिता यस्तो हुनुहुँदो रहेछ, अब हामीलाई नै थाहा भएन है। आज मलाई सुसमाचार सुनाउने त हाम्रै धादिङ जिल्ला सुन्तली म्याम हजुर हुनुहुन्छ, उहाँ जहाँ भए पनि आज उहाँलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र साथै मलाई ग्रहण चङ्गाइ गर्ने मलाई मात्रै नभएर मेरो घर परिवारलाई नै, मेरो छोरीलाई, मेरो मिसेस म्याम हजुरलाई, म लगायत सबैलाई ग्रहण चङ्गाइ गर्ने मेरा परमेश्वरका सन्तान, हाम्रा कल्पना अधिकारी म्याम हजुर, उहाँद्वारा नै मैले ग्रहण चङ्गाइ पाएँ। उहाँलाई पनि ईश्वर परमात्मा पिताको फेरि पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। उहाँको सबैमा उन्नति प्रगति रहिरहोस् भन्न चाहन्छु। र साथै मैले ईश्वर चिने मेरो सबसे पहिला त मेरो घर परिवारको कारणले, साथसाथै त्यस्तै हुँदै जाँदाखेरि आफ्नै घर म आफ्नै कारणले पनि होइन, आज ईश्वर परमात्मा पिताले अघि नै म्याम हजुरहरूले धेरैले भनेर जानु भइसकेको छ। यस ठाउँमा आएर यहाँ भजन ताली मार्नु मात्रै, नाच्नु मात्रै कुनै ठुलो कुरा पनि होइन, तर ईश्वर परमात्मा पिताको ले भजनले के बताउँछ, भजनले के भन्दैछ होइन, त्यो सबै चिनेर आत्मामा राख्न सक्यो भनेदेखि बल्ल ईश्वर परमात्मा पिताको योजना के छ त्यो हामीले पाउने रहेछ। तर हामीले यहाँ आएर यो हाजिर लगाएको जस्तै आएर यो गेटबाट भित्र पसेर मात्रै पनि नहुँदो रहेछ हजुर। किनभने है ईश्वर परमात्मा पिता आउनुहुन्छ, अब ईश्वरको योजना अनुसार मात्रै हामीले पाइन्छ। तर हामीले माग्न त धेरै कुरा, इच्छा चाहना धेरै हुँदो रहेछ, तर त्यो इच्छा र चाहना पनि ईश्वर परमात्मा पिताको योजना अनुसार हुने रहेछ होइन। किनभने अहिले त धेरै नै वर्ष भइसक्यो, किनभने हामी धादिङमा पनि अहिले कति 4 वर्ष पुगेर कतिको हाराहारीमा पुग्यो होइन। हामी पहिला दोस्रो तेस्रो लटको थियौँ होला, आज त धादिङमा पनि अनगिन्ती शाखाहरू ईश्वर परमात्मा पिताको योजना अनुसार टोल टोलमा, नगर नगर, बस्ती बस्तीमा ईश्वर परमात्मा पिताको महिमा होइन भव्य र सभ्य तरिकाले भइरहेको छ। किनभने पोहोरको साल हाम्रो शाखामा पनि हाम्रो सर म्याम हजुर केन्द्रबाट पनि जानुभएको थियो होइन। त्यसबाट पछाडि त हाम्रो धादिङ पनि टोल टोल हैन, नगर नगरमा टोल टोलमा पनि आज ईश्वरको महिमा एकदम कुना काप्चामा पनि भइरहेको छ है। त्यसैले पनि म अचम्म लाग्छ, ईश्वर परमात्मा पिता हिजो को कहाँ को कहाँ कहाँ थियौँ हामीलाई कोही पनि थाहा थिएन। आज ईश्वर यसरी आत्मामा हुनुहुन्छ भनेर चिनाउनेवाला हाम्रा अग्रज अगुवा जो केन्द्रमा स्थापित हुनुहुन्छ, हाम्रा अग्रज अगुवा म्याम सरलाई फेरि पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। किनकि उहाँले आज हामीलाई यसरी चाहिँ ईश्वर आत्मामा हुनुहुन्छ भनेर हामीलाई यसरी नसुनाउनु भएको भएदेखि हजुर हामी आज यसरी यस स्थानमा यस्तो पवित्र हैन काठमाडौँको यस्तो महत्त्वपूर्ण ठाउँमा पनि आज यसरी चाहिँ हजुर हाम्रो यसरी भेला हुने थिएन के, न त हाम्रो को नाता थियो, न त हाम्रो कुनै माइती मामाली कुनै पनि कारणले हामी यसरी भेट हुने थिएन के। आज ईश्वर योजना उहाँको है, उहाँले यस्तो महान कार्य ईश्वरलाई म फेरि पनि अनगिन्ती धन्यवाद दिन चाहन्छु। सर्वशक्तिमान पिता, अघि भर्खर एकजना नानीले भनेर जानुभयो नि हैन, ईश्वर त बाबाले छोडेर गए पनि त मेरो आत्माको बाबा रगतको के अरे नाताको, रगतको नाताको नभए पनि भावनाको नाताको मेरा मम्मी बुबा, मेरो ड्याडी म्याम जस्तो मेरो चाहिँ श्रेष्ठ सर हेमा म्याम हुनुहुन्छ भनेर भन्नुभएको थियो नि हैन। आज ईश्वर परमात्मा पिताले यसरी चुनेर यसरी चाहिँ हामीलाई डुबाइदिनुहुन्छ, यसरी हामीलाई चाहिँ यसरी चिनाइदिनुहुन्छ, हामीलाई यसरी आज चाहिँ एकदम हाँसी खुसी एकदम आनन्द दिनुहुन्छ हैन। त्यसैले भनिएको छ नि हैन, समय कमै छ, म थोरै नै बोल्न चाहेँ है। त्यसैले अब हामी यस संसारको ईश्वर परमात्मा पिता हामीलाई वचनमा पनि भनिएको छ नि, तिमीहरू यस संसारका नुन हौ भनेर भन्नुभएको छ है। हजुरहरू त धेरै मभन्दा त धेरै जानकार हुनुहुन्छ, मैले त त्यति बुझेको छैन हजुर, म त सिक्दैछु, मैले जानेको छैन, म त सिक्दैछु हजुर, म भर्खर भर्खर 3-4 वर्षको भर्खरकै छु म, किनभने ईश्वरको चाहिँ सन्तान भएको है। त्यसैले म उहाँले भन्नुभएको तिमीहरू यस संसारका नुन हौ भनेर भन्नुभएको छ है। यदि साँच्ची नै हो, यदि संसारका नुन हौ भनेर भन्नुभएको छ, यो सबै हामीले जानेका बुझेका कुरा है। यदि यो नुन त हौ भन्नुभएको छ, तर यो नुन नुनिलो, त्यसमा नुनको स्वाद भएन भने त्यो नुन के नुनको लायक हुन्छ र हजुर? हुँदैन नि हैन, हो नि। त्यसैले हामीलाई पनि हामीले पनि तिमीहरू यस संसारका सृष्टिकर्ता, तिमीहरू परमात्मा यस जगतका एउटा प्राणी मध्येका मानिस एउटा चाहिँ एकदम सक्षम प्राणी हो भनेर भन्नुभएको छ। हामी एकदम बुझाएकै हुनपर्छ अरे होइन। त्यसैले हामी मानिस भएर मानिसको चाहिँ व्यवहार गर्न, व्यवहारमा उत्रिन सकेनौँ भने हामी त्यो मानिसको केही मानवको केही अर्थ नरहने रहेछ क्या हजुर। भन्न खोजेको यदि त्यो नुन नुनिलो भएन भने त त्यो नुन जतिसुकै पोकाका पोका चाहिँ हाम्रो भान्सामा राखेर पनि त्यो केही काम लाग्दैन नि होइन र। त्यस्तै गरी ईश्वर परमात्मा पिताले नि भन्नुभएको छ तिमीहरू यस संसारको ज्योति हो भनेर भन्नुभएको छ। त्यसैले आज यहाँ हामी त्यत्तिकै आएका छैनौँ क्या, ईश्वर परमात्मा पिताले चुनी चुनी छानी छानी यसरी ल्याउनु भएको छैन क्या होइन। त्यसैले होइन आज हामी यहाँ चुनी चुनी छानी छानी यसरी आएका छौँ है। त्यसैले आज ईश्वरको परमात्मा पिताको हामीलाई आशिष एकदम प्रदान छ। आशिषको निमित्त आउनुभएका छौँ हामी, आशिष निमित्त लिनको निमित्त आएका छौँ। जे पनि हाम्रो समस्याहरू, गाह्रो अप्ठ्यारो, हाम्रो चाहिँ नि शारीरिकमा भएको जे पनि समस्या छ, हाम्रो आर्थिक, नैतिक, भौतिक जे पनि छ नि त्यो ईश्वर परमात्मा पितालाई सुम्पिएका छौँ नि होइन। किनकि उहाँद्वारा नै उहाँको इच्छा जे छ त्यो पुरा हुनेछ। हामी त माग्न त हरेक कुरा जे पनि माग्छौँ, तर हाम्रो इच्छा अनुसार हुँदैन, उहाँको इच्छा अनुसार मात्रै हामी चल्न पाउने रहेछौँ। उहाँको इच्छा अनुसार मात्रै हामीले बोल्न जान्यौँ र सिक्यौँ भनेदेखि हामीलाई आशिष चाहिँ यसै कताबाट आउँछ त्यो पत्तै पाउँदैन, पत्ता नै कहाँबाट आउँछ पत्तै पाउँदो रहेछ क्या। सर्वशक्तिमान ईश्वरलाई फेरि पनि म अनगिन्ती धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हजुर यस्तो हिले धापमा थियो, त्यो त बयान गरेर साध्य छैन हजुर, त्यो बयान गरेर नगरौँ होइन, किनकि धेरै बोलिरहँदा पनि अब अलिकति अप्ठ्यारो हुन जान्छ है। यस्तो थियो। यदि त्यस्तो गाह्रो अप्ठ्यारो नपरेको भएदेखि आज ईश्वर परमात्मा भनेर चिन्न जाने नै थिएन के, पाउने थिएन। हिजोको दिनमा जसरी पहिला पहिला मलाई हाम्रो मानिसहरूले गर्छन् नि, जब ईश्वर परमात्मा पिताको महिमामा जाउँ भन्यो भनेदेखि ए यस्तो र त्यस्तो भनेर दुनियाँभरिको कुरा गर्नुहुन्छ। तर त्यही मानिसहरू होटलमा बसेर अथवा तास खेलेर दिनभरि तास खेल्ने, बेलुका रक्सी खाएर अनावश्यक उनीहरूले समय बिताइराखेको हुन्छ, अनावश्यक उनीहरूले चाहिँ खर्च गरिराखेको हुन्छ कि। त्यसैले उनीहरूलाई थाहा छैन। अनि त्यहाँबाट घरमा आउँछन्, ईश्वरको परमात्मा पिताको चाहिँ महिमा गरेर आएका चाहिँ घरको एउटा श्रीमतीलाई पनि उनीहरूले चाहिँ गराउँछन्, यस्तो र त्यस्तोमा गए कि यहाँ र त्यहाँ भनेर विभिन्न विभिन्न लालचना लगाउनुहुन्छ। हाम्रा पुरुष साथीहरू धेरै हुनुहुन्छ, किनकि यहाँ त म धेरै पुरुष साथीहरू पनि देख्छु। किन कतिपय ठाउँमा म धेरै ठाउँमा शाखा, यसपालि मात्रै 3टा शाखामा त मैले शाखाको निमित्त त्यहाँ अब आइदिनु पर्यो, हजुरले गरिदिनु पर्यो। मैले त जानेको केही पनि छैन। जे मलाई अग्रज अगुवाबाट मैले सुनेका, जे मैले पाएका थिएँ त्यही नै मैले वचन होइन त्यस्तै त्यस्तै सेयर गर्थेँ, गवाईमा आफूमा भएका दिन्थेँ। र त्यस्तै क्रममा हाम्रा गृहिणी दिदीबहिनी आमाहरूले पनि त्यसरी ईश्वरको सत्य र जीवित चाहिँ वचनहरूको खोजीमा हेर्नुहुन्छ। तर हाम्रा पुरुष साथी दाजुभाइहरूलाई नै बुझिदिनुहुन्न कि। अनि त्यसै कारणले पनि दलदलमा पर्ने, विभिन्न हुने हुने। अनि जान त गएको हो तर हुँदै भएन सर हजुर यस्तो भयो, मलाई श्रीमानज्यूले यसो भन्नुभयो, मेरो चाहिँ यस्तो भयो त्यस्तो भयो भन्नुहुन्छ। बिचरा उहाँले बुझ्नु भएको छैन, उहाँले नै अब केही काम गर्नु भएको छैन, अनि कसरी चाहिँ उहाँबाट उन्नति प्रगति हुन्छ र, होइन त हजुर? हुँदैन। त्यसैले गाह्रो छ ईश्वरको काम गर्न, बहुत गाह्रो छ, गाह्रो छ है। त्यसैले हामी त धेरै ठाउँमा हिँड्न पर्ने रहेछ, यहाँ मात्रै आएर पनि नहुने रहेछ क्या। त्यसैले भनिएको छ नि होइन, परमेश्वरको राज्यको पहिला त उहाँको धार्मिकताको खोजी गर भनेर नि भन्नुभएको छ नि। मत्ती 5:13 पनि त्यही भन्नुभएको छ नि, होइन र हजुर? पहिला त उहाँको राज्यको खोजी गर, उहाँको धार्मिकताको खोजी गर। पहिला हामीलाई चाहिँ के गर्छौँ भने पहिला आज पनि गएको हो, हिजो पनि गएको हो, सच्चाइमा त गएको हो, हामीले ग्रहण चङ्गाइ नै गरेको हो, सरबाट मैले चङ्गाइ पनि खाएको, तर भएन मात्रै हाम्रो मुखबाट त्यही आउँछ। तर उहाँले त भन्नुभएछ पहिला उहाँको होइन राज्यको खोजी गर, धार्मिकताको खोजी गर भनेर भन्नुभएको छ। अनि त्यहाँबाट हामीले त्यही भएर पनि हामी अलिकति पछाडि भएका, हामीले जे जे इच्छा हुँदाहुँदै पनि हामीले चाहिँ हाम्रो इच्छा पुरा नभएको पनि त्यस कारण पनि हुनसक्छ है। त्यसैले हामी चाहिँ आजको दिन मात्रै लाई पर्याप्त खोज्ने के, किनकि त्यसै गरी 34 नि भनिएको छ नि होइन, भोलिको लागि फिक्री नगर भनेर भन्नुभएको छ। भोलिको दिन भोलिले नै ऊ पर्याप्त छ भनेर भन्नुभएको छ होइन। त्यस्तै गरी होइन हो नि, साँच्ची नै हो नि, बिहानै उठेर हजुर हाम्रो घर दैलोमा कस्तो चराहरू आउँछ होइन, कति चराहरू आउँछ हाम्रो घर दैलोमा, छतमा, आँगनमा होइन। जसरी चाहिँ उनीहरू पनि बिहानै हामी बरु उठेको हुँदैन, उनीहरू कति रमाउँदै चिच्याउँदै है हाम्रो घर दैलोमा, हाम्रो झ्याल झ्याल ढोका ढोकामा आएर उहाँले ढकढकाइराखेको हुन्छ क्या। ए सन्तान, हामीले उहाँको भाषा नबुझेको मात्रै हो, तर हामीले बुझ्ने प्रयास गर्नुपर्छ। हाम्रो अग्रज अगुवाले नि हामीलाई सिकाउनु भएको छ होइन। एउटा चराले त, एउटा पन्छीले त उसले के खाउँला के लाउँला भनेर उसलाई चिन्ता छैन भने तिमीहरू त यो संसारका होइन यस्ता चाहिँ नि मानव मानिस हौ, तिमी संसारको परमेश्वरको सन्तान हौ, तिमी चिन्ता किन गर्छौ? तिम्रो चिन्ताले केही पनि हुनेवाला छैन, तिम्रो चिन्ता मलाई ल्याऊ होइन भनेर भन्नुभएको छ नि है। यस्ता महानकारी सर्वशक्तिमान ईश्वरलाई फेरि पनि म अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा है। र साथसाथै मैले अघि चराको कुरा गरेँ है, र तिनी चराहरू पनि यसरी चाहिँ अन्य भाषाहरू आज त बचियो रातभरि बचियो भनेर आउनुहुन्छ अरे। हाम्रा म्याम सरहरूले त्यसै भन्नुहुन्छ। जब बेलुका बास बस्ने बेलामा पनि त्यसै उहाँहरूको आफ्नो भाषामा कराउनुहुन्छ है। त्यो कुनै टेन्सनै छैन, उनीहरूलाई कुनै पनि टेन्सन छैन कि। तर हामी मानिस चाहिँ बढी टेन्सन मान्ने, लोभी, पापी, अपराधी भनेकै हामी हो। त्यसैले हाम्रो पाप पखाल्नको निमित्त नै हाम्रा गुरु येशू मसीह मरेको 3 दिनमा जीवित बनाएर हाम्रो पाप पखाल्नको निम्ति हाम्रो गुरु येशू मसीह यस संसारमा आउनुभएको रहेछ क्या। हाम्रो पाप पखाल्न एउटा धर्मी भनेको चाहिँ हाम्रो गुरु येशू मसीह एक मात्र हुने रहेछ र हुनुभएको रहेछ। हामी त एउटा सबै पापीहरू रहेछ क्या, होइन? त्यसबाट हामीलाई मुक्त दिलाउनको लागि हाम्रा मुक्तिदाता, होइन, हाम्रा गुरु येशू मसीह उहाँको निमित्त फेरि पनि सर्वशक्तिमान ईश्वर परमात्मा पितालाई अनुग्रह धन्यवाद दिँदै, जति पनि धन्यवाद दिँदै र मेरा जति पनि शाखाको गवाईहरू पनि धेरै धेरै थियो। अब त्यो समय छैन होला है, त्यो अब त्यो कुनै दिन समय मिलेछ भने पछि भनौँला भन्दै मेरो गवाई वचनद्वारा हजुरहरूको जीवनमा आशिष, उन्नति, प्रगति बर्सिरहोस् भन्न चाहन्छु र हजुरहरूका गवाई वचनले पनि मेरा शाखाका सम्पूर्ण शाखालाई पनि आशिष भइसक्यो पाइसक्यो भन्दै यहाँबाट बिदा हुने अनुमति माग्छु। र साथै ढिलै भए पनि हाम्रा कार्यक्रम सञ्चालिका हाम्रा विष्णु म्याम हजुरलाई फेरि पनि म शिर निहुर्याएर नमस्ते भन्न चाहन्छु। सर्वशक्तिमान पितालाई अनुग्रह धन्यवाद।